उल्टो भयो कि क्या हो? ल यही हो होइन? आहा, यसरी बस्दैछ है भनेर नमुना देखाएको हाम्रो नातिले। नाति ल ठिक छ भयो, गरौँ छ सक्दैन फेरि बोक्ने। कति केजी छ नाति?
फेरि फेरि
ल दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ श्रम संस्कृति पार्क, यो ठाउँमा काम हुँदैछ। हाम्रो दाजु एकदम व्यस्त धारा बनाउनुमा। धारा बनिँदैछ है, ढुङ्गे धारा पो भनेर लेखेको थियो साथीहरूले त।
हजुर, ढुङ्गे धारा।
ढुङ्गाकै हो, अगाडि आउने चाहिँ ढुङ्गा हुन्छ।
ढुङ्गाकै हो। हजुर हजुर,
आहा, ल चाहिँ टिक्क पारेर नमस्कार है। ल हाम्रो उहाँले रोप्नु भएको रहेछ होइन दाजु, यो बर पिपल, यो ढुङ्गे धारा बनाउने दिदीले उहाँले बनाउनु भयो होइन यो पनि?
त्यो मलाई थाहा भएन सर, त्यो होला सायद।
ल
यहाँ फेरि फुटाउने अवस्था आएको
ए अलिक मिलेन।
धारा
यो ठाउँमा चाहिँ यसरी ढुङ्गे धारा बनिँदैछ, देख्न सक्नुहुनेछ तपाईँहरूले। यो एसएनएस चौतारीको ठ्याक्कै बाहिरपट्टि यहाँ ढुङ्गे धारा पर्यटकहरूको लागि यता तलमाथि गरिरहनु हुने पर्यटकहरूको लागि चाहिँ यहाँनिर ढुङ्गे धारा बनिँदैछ। दुईटा एकैपल्ट दुईटा धारा बनिँदैछ, एउटा आरा धरान अथवा श्रम संस्कृति पार्क गेट अगाडिपट्टि धारा बनिँदैछ भने एउटा चाहिँ ठ्याक्कै। दर्शक महानुभावहरू, यो दुईटा ढुङ्गे धारा एकैपल्ट बनिँदैछ। यो एसएनएस चौतारीपट्टि पनि एउटा ढुङ्गे धारा बनिँदैछ भने माथि श्रम संस्कृति पार्क प्रवेशद्वार गेट छेउमा पनि ढुङ्गे धारा बनिँदैछ। दुईटा एकैपल्ट यो क्षेत्रमा। पानी फेरि पर्न सुरु।
थोडा त बिस्तारै।
यहाँनिर यसरी ढुङ्गे धारा बनिँदैछ, चिटिक्क पारेर
पानी मिठो त्यो ढुङ्गे धाराको, माया मिठो नेपाली पराको, झिल्के मजुर ख्याल माया लाग्दैन हो तिम्रै हजुर।
ढुङ्गे धाराको ट्याङट्याङ। आहा तिम्रै हजुर। आहा, यस्तो राम्रो गीत गाउनुहुन्छ हाम्रो दाजुले,
अनि ढुङ्गे धारा बनाइँदैछ कि, अनि अलिकति ढुङ्गे धाराको त हुनै पर्यो।
ठ्याक्कै है हुनै पर्यो। तर आज फर्स्ट टाइम यार हाम्रो दाजुले मैले नभनिकन आफै गाउनु भयो क्या।
पखला अब पखला
आज चाहिँ मुडमा रहेछ हाम्रो दाइ, नभए त छैन हौ, गाउनु लाउँदा पनि छैन, उचाल्दा पनि छैन, थेचार्दा पनि छैन, मुडै छैन भनेपछि सकिगयो नि, जबरजस्तीले हुँदैन।
अलिअलि। हजुर त्यही त। होइन, यो चाहिँ आज अहिले चाहिँ किनभने ढुङ्गे धारा नै साँच्चीकै बनिँदैछ कि, त्यसले गर्दाखेरि अलिकति यसको ढुङ्गे धारा नै है भन्ने जस्तो पनि
आज चाहिँ हो भन्ने जस्तो। तर ढुङ्गे धारा भन्नु हुन्छ सबै के अरे इट्टा लगाइरहनु भएको छ।
होइन। यो इँटा त छोपिजान्छ, अब त्यहाँ बाहिर बनिसकेपछि अचम्मै लाग्छ।
अचम्मै अचम्मै लाग्छ, उदेक लाग्छ।
हजुर अचम्म।
तर यो दाजु यो ठाउँमा पहिला पनि धारै थियो नि,
हजुर धारा नै हो।
धारा नै थियो।
हजुर एकदमै
यो एसएनएस चौतारी बनेपछि चाहिँ त्यो धारा विस्थापित भएर यतापट्टि राखिएको थियो होइन, यहाँ तल। अब चाहिँ फेरि उसको पुरानो ठाउँमै आइपुग्यो।
फेरि निर्माण। हजुर
ल यसरी यहाँ काम गरिरहनु भएको छ। अब यसलाई प्लास्टर चिटिक्क गरेपछि त धारा
हजुर ढुङ्गे धारा टक्रक।
ढुङ्गे धारा टक्रक्क बस्छ, पर्यटकहरूको लागि एकदमै राम्रो।
हजुर
उहाँहरू आउजाउ गरिरहनुहुन्छ यस क्षेत्रमा। यो तल धारा छ छैन मान्छेलाई थाहा पनि हुँदैन थियो, अब चाहिँ रहेछ है यहाँ भन्ने कुरो थाहा हुने भयो।
हजुर अब चाहिँ थाहा हुन्छ।
यता हाम्रो नाति,
त्यो जुन दुलो छ नि, त्यो दुलोको एरियामा नकुचाए पनि हुन्छ, काट्नु पर्ने।
आज
यो कुल्ट्यो भने चाहिँ तन्किने रहेछन् के भयो? यो कुल्ट्यो भने।
नाति र बाजे एकै ठाउँ धेरै समयपछि काम गरिरहेछ मिलेर भित्र बाहिर।
अहिले छोरा र भतिजो पनि आउँछ।
छोरा र भतिजो पनि आउँछन् अहिले।
पनि आउँछ अहिले। हजुर, खाना खान गएको छौँ हामी चाहिँ, अलिक छिटो आएको हो।
ए किन त्यही त, दुईजना त आज खाना खानु भएन क्या हो?
होइन
होइन, हामीले नखाएको आज खानै।
नाति अलिक फटाफटा छ कि जस्तो लागिरहेछ है। माथिको ढुङ्गे धारा खै कस्तो बनाइसकेको नि, फिल्टर सहितको ढुङ्गे धारा भइसक्यो कि
बिहिबार थियो, आज हामीले खाना
हजुर,
बाँकी छ?
भइसकेकै छैन, बाँकी छ।
ए अघि छोपेको पो थिएन यो त।
बाँकी छ। यो चाहिँ पहिला सिधाउनु पर्ने भयो,
हजुर,
हजुर हजुर, जता जता अलिकति छिटो गर्नुपर्ने त्यता त्यता चाहिँ पहिला पहिले पहिले।
यो चाहिँ पहिला सिधाउनु पर्ने भयो। पहिले पहिले, त्यसपछि अरू अन्त।
अन्त यसमा प्लास्टर भित्र पनि छ बाहिर पनि छ, यो जति यो।
भनेपछि आज सबै यहीँ लाग्नुहुन्छ तपाईँहरू?
हजुर हजुर, त्यही निर्देशन पाइराखेका छौँ।
ओहो, ल, निर्देशन अनुसार तपाईँहरू काम गर्दै हुनुहुन्छ।
हजुर
दाजु
त्यस्तोमा पनि अलिअलि कम।
हजुर,
पाएर झाँक्री राखिसक्नुभयो?
पहाड झाँक्री राखिसक्यो। अब त्यसलाई चाहिँ
तपाईँ त गुरु रहेछ, उनीहरूले गुरु थापेको होइन झाँक्रीले?
हो, अब मन्दुमहरू सिकाउनु पर्यो नि।
तपाईँ गुरु हो, अब सिकाउँदै हुनुहुन्छ।
हजुर, अब झाँक्री भएपछि त खोला नाला विभिन्न डाँडा काँडा तर्दै खेल्दै चल्दै जानुपर्छ, देवदेवता पुकार्दै, देवदेवतालाई चाहिँ नि बल माग्दै शक्ति माग्दै रक्षा गरिदेऊ भन्दै।
ओहो, सिकाउँदै हुनुहुन्छ।
अब यहाँ यो खोलामा पुगिँदैछ, मुदुम मार्फत नै यो खोलामा पुगिँदैछ।
मुन्दुम।
ल है, यहाँको अब खोला नाला देवी देवताहरू भन्नु पर्यो। अनि कुनै अब चोखो डाँडा काँडा ठाउँमा त्यस्तै गएपछि त्यहाँको देवी देउरालीलाई पुकार्दै जानु पर्यो, आज्ञा माग्दै जानु पर्यो। झाँक्री त्यसै हुँदैन नि।
चेलाहरू उत्रिँदैछन् झाँक्रीका।
हजुर, अनि झाँक्री भनेको त बकाइदा अब अझै पहिले पहिलेको उसमा के अरे पहिले पहिलेको अब यो नियममा हो भने त धामी झाँक्रीको त्यो ढोल ढ्याङ्ग्रो बजाउँदाखेरि पनि ताल नबिगारी बजाउने, नत्र अब यहाँबाट सुरु गरेको अब चल्दै खेल्दै जाँदाखेरि त्यो मुदुम मार्फत अब कुन खोला नाला कुन अब कोसी तर्नु पर्ने हो कि अब त्यस्तो हुन्छ। अनि मधेस पुगेर मधेसदेखि फेरि माथि हिमाल पहाड पहाड हिमालतिर चढ्दै जाँदा त्यो ताल बिगार्नु हुँदैन है भनेर हामीले भनेको चाहिँ किन भन्दाखेरि त्यो उसले मुदुम गर्दै लगेको हुन्छ मेलैसँगले, बजाउँदा बजाउँदा घ्याप्पै रोकिदियो भने अथवा यताउति गरिदियो भने चाहिँ अब त्यो मुदुम गर्दै गरेको शब्दहरू बिर्सिन्छ। अनि धामी झर्छ भनेको चाहिँ अब खस्छ भनेको चाहिँ त्यो चाहिँ खस्छ भन्थ्यो, त्यो चाहिँ धामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा
जस हाम्रो दाजुले पनि पारा ल्याउनुहुन्छ।
हो। म त
त्यसै त्यहाँ चेलाहरू कहाँदेखि आउँछ त नि, होइन?
अनि
झाँक्री बसिसक्यो, चेला उतार्दै हुनुहुन्छ, अब
अनि अब त्यहाँनिर मुन्दुमहरू पुरा हुन्छ। अनि
सिकाउँदै हुनुहुन्छ चेलाहरूलाई।
हजुर,
ल, यसरी रमाइलो कुराकानी। यता हाम्रो नाति पनि कडै मान्छे हो नि फेरि। नाति
नाति झन् साह्रो कडा।
झन् कडा हो, ओखल ढुङ्गे पऱ्यो फेरि।
उहाँ चाहिँ ओखलढुङ्गा त हाम्रो छिमेकी सिमाना जिल्ला ठ्याक्कै ओखलढुङ्गा र खोटाङ, मेरो चाहिँ खोटाङ, उहाँ नातिको चाहिँ ओखलढुङ्गा हो।
जिल्ला खोटाङ ओखलढुङ्गा।
तर हाम्रो चिनाजाना हुँदै हुँदै आउँदाखेरि नाति बाजे परेको छौँ है।
ए त्यही भएर नाति बाजे नै, साँच्चीको नाति बाजे नै पो रहेछ त्यसले, चिनाजाना गर्दा गर्दा।
हजुर, अनि मैले नाति भनेको उसले बाजे भनेको, यहाँ त सबैको नाति नै भइगयो
अबदेखि चाहिँ नभन्नु होला अरूले चाहिँ।
अरूले चाहिँ नभन्नु होला कृपया,
होइन।
हजुर,
सबैले नाति भनेको त राम्रो त, आफू नातिको नाति यङ हुनु पाइन्छ।
अनि सबैको नाति,
भरे भोलि फेरि मेरो छोराहरू आउँछन् भने यहाँ नाति भन्दाखेरि सुन्छन् भने छोराहरूले पनि के नाति भन्छन् होला मलाई।
ए छोरोहरूले धरी नाति भन्यो भने त सक्यो।
छोराले भन्छ, छोराले त बाउ नै भन्छ नि हौ।
काँटी काँटी एक दुईवटा पठाइदिन्छु
यहाँ चाहिँ ल
ल, यसरी रमाइलो छ कुराकानी।
कुन चाहिँ चाहियो
सानो भए पनि हुन्छ बाटो।
यहाँनिर एउटा धारा बनिँदैछ है, उहाँहरू एकदमै व्यस्त हुनुहुन्छ, धारा बनाउँदै हुनुहुन्छ।
ल,
एसएनएस चौतारी ठ्याक्कै अगाडिपट्टिको यो बागमा पर्यटकहरूको लागि।
कहिले त छैन, कता खोज्ने हो यहाँ
धारा बनिँदैछ। आज प्लास्टर गर्ने काम गर्दै हुनुहुन्छ, सबै यहीँ लागि परिरहनु भएको छ उहाँहरू। विशेष यो श्रम संस्कृति पार्क एरिया हो, निकै सुन्दर छ। यो बर्फी फल जुन देखिरहनु भएको छ उहाँले रोप्नु भएको थियो। यहाँनिर एउटा धारा पनि उहाँले बनाइदिनु भएको थियो र सो अनुसार चाहिँ यहाँ ठ्याक्कै यो धारा पनि अहिले पनि उहाँले बनाउँदै हुनुहुन्छ। पहिला यहाँनिर यही ठाउँमा कतैपट्टि धारा थियो भने त्यो चाहिँ यो एसएनएस चौतारी बनाउँदा अलिकति विस्थापित भए जस्तो देखिरहेको थियो भने यहाँनिर धारा थियो। पर्यटकहरूले अलिकति देख्नुहुन्न थियो यो कहाँ छ धारा के छ भनेर। अब चाहिँ ठ्याक्कै यहाँ लगाइदिनु भएको छ धारा। साँच्चै नै यहाँनिर आउँदा तपाईँहरूलाई प्यास लाग्यो भने चाहिँ यहाँ धारा बनिरहेको अवस्था अघि पनि भनिसकेको छु। माथि प्रवेशद्वार गेट त्यही अगाडि पनि ढुङ्गे धारा बनिँदैछ। त्यहाँ चाहिँ यहाँभन्दा व्यवस्थित होइन नाति, यहाँभन्दा राम्रो बनिँदैछ होइन।
हजुर
त्यहाँ चाहिँ फिल्टर सहितको कति कोठे हो त्यो?
पर्छ नि हो।
दुई कोठे, एउटामा पानी आउँछ उता फिल्टर भएर झर्छ होइन।
कुर्सीमाथि चढ्नु भएको हुन्थ्यो नि त। ए ल एकछिन त्यसो हो त्यो यता ल्याउनु,
हाइट होचो भएछ है, हाइट चाहिँ बढाउँ है।
हाइट बढाउनु पर्छ।
ल ओ आइपुग्यो नि त भतिजो केटो। आज चारजना यहीँ हेर न बडी सो गर्दै आएको क्या, फेरि टी सर्टै माथि तानेर नाति।
मान्छे आउँछ।
हाल्नु पर्दैन यार।
पानी पर्छ भनेर सोचेको, पानी पर्दैन, पटक
ल यता भित्र मसला बनाउँदै हुनुहुन्छ। यो एसएनएस चौतारीमा धारो आयो है त,
सिमेन्टी राखेको नसकेको त्यो अहिले सिमेन्टी आएको थियो, फेरि मजाले थोक्नुपर्छ है।
भित्र बाहिर।
15 बोरा ल्याउनु भनेको थियो।
अनि माथि पनि दिनुपर्ने छ नि त रोजनलाई पनि सिमेन्ट।
हजुर हजुर नाति,
ए यता हाम्रो
होइन, मैले त्यो कुरा पनि भनेको थिएँ, सिमेन्टी
प्राइभेट कुरो हो। ए ल ल, यसरी हुँदैछ।
त्यो उसको लागि।
विभिन्न संरचनाहरू बनिने क्रममा बनिरहेको छ। यो श्रम संस्कृति पार्क एरिया हो दर्शक महानुभावहरू। यतापट्टि मोटरमा केही समस्या आएको कारणले चाहिँ अहिले तत्कालै यो वाटर फाउन्टेन चलेको छैन। देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो रोज गार्डन हो, दिदीबहिनी समूहद्वारा निर्मित। निकै चिटिक्कको बनिएको छ, निकै राम्रो बनाउनु भएको छ। दैनिक जसो एकजना हाम्रो बहिनी यहाँ खटिरहनुहुन्छ यो वाटर फाउन्टेनलाई सिगार्नको लागि। एसडिबी भनेर यहाँ लेखिएको अवस्था हो। यतापट्टि देखिरहनु भएको छ, साँच्चै सुन्दर यो ठाउँ। यो पानी जताततै पानी देख्न सक्छौँ बर्खायाममा। Welcome welcome भनेर यहाँनिर welcome board हामी देख्न सक्छौँ। यतापट्टि यो आराधना अथवा यहाँभित्र कस्तो पार्क छ भनेर जानकारी यहाँबाट लिन सक्नुहुनेछ। सवारी साधनलाई पुरै बन्द गरिएको अवस्थाहरू हो। यस्तो छ। यो थोरै भागमा चाहिँ इन्टरलक छैन, सो कारणले पनि यहाँनिर अलिकति कस्तो कस्तो केही नमिलेको जस्तो देखिरहेको छौँ हामी। ल साँच्चै राम्रो छ यो श्रम संस्कृति पार्क। प्रवेशद्वार गेट हो। ठ्याक्कै दुईटा ढुङ्गे धारा एकै पटक बनिँदैछ यहाँनिर, तयारी अवस्था यस्तो बनिएको छ। यो चाहिँ फिल्टर सहितको दुई कोठे। ठ्याक्कै टिकट घर अगाडिपट्टि नै ढुङ्गे धारा बनिँदैछ दर्शक महानुभावहरू। त्यहाँपट्टि भित्र श्रमदान चौतारी श्रमदान चौतारी देखिरहनु भएको छ, काम गर्दै हुनुहुन्छ उहाँहरूले, खाना खाइसक्नु भएछ। यो साँच्चै चिटिक्कको बनिरहेको अवस्था। यो फिनिसिङ हुँदा यसको सो नै फेरि अलग्गै हुनेछ। यतापट्टि दुई टोली हुनुहुन्छ काम गर्ने, तल्लो टोली तल धारा बनाउन व्यस्त, यतापट्टि ल जा ल जा दाजु
हजुर,
है तेरिका, यहाँ रेडी भयो एउटा,
अब रेडी भयो, अब सक्यो भने सक्यो यसको लागि।
अब सक्यो,
यो तलदेखि सक्यो।
सक्दै सक्दै आइरहेछ,
अब सकेको, अब जुन अब मिस्त्रीको काम छैन यो।
छैन अब तेरिका दाजुको झनै आँसु झऱ्यो कि क्या हो। अब माथिल्लोपट्टि बनिँदैछ नि त फेरि,
माथिल्लो माथिल्लो सबै ऊ हो, फाइबरको हो,
हो
साइनिङ त मिस्त्रीको काम छैन। माटो मिलाउने छ हाम्रो, यो फिलिङ गर्ने
फिलिङ गर्ने काम छ।
अनि मूर्तिको छ नि, मूर्तिहरूको
ए ल,
स्क्वायरहरू छ नि।
उहाँहरू पानी परे पनि यता चाहिँ अलिक एकदमै सुरक्षित छ, उहाँहरूले तिरपाल लाएर चाहिँ काम गर्दै हुनुहुन्छ।
पानी पऱ्यो भने पेलिँदैन यहाँ। म चाहिँ
ल यसरी यो वरिपरि गमला बस्दैछ यो तयारी अवस्थामा चिटिक्क पारेर यो श्रमदान चौतारी बनिरहेको हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। वरिपरि यतापट्टि छाना लगाइरहनु भएको छ, यो फाइबरको छाना हो, ठ्याक्कै बाँसको आकारमा डिजाइन गर्नुभएको छ, चिटिक्कको बनिसकेको अवस्था। हाम्रो दाईहरू यहाँ प्रत्येक दिन जसो खटिरहनु भएको छ, काम गरिरहनु भएको छ। यस्तो सुन्दर बनिएको छ यो आधानको श्रम संस्कृति पार्क हो दर्शक महानुभावहरू। एकदमै तीव्र गतिमा उहाँहरू पानी पर्दा पनि तिरपालको सहायताले चाहिँ उहाँहरू काम गरिरहनु भएको छ। यो श्रमदान चौतारी प्रवेशद्वार गेट साँच्चै सुन्दर बनिएको छ। यस्तो छ है दर्शक महानुभावहरू यो श्रम संस्कृति पार्क एरियाको दृश्य। यो ढुङ्गे धारा आहा कस्तो राम्रो रहेछ।
फोटो खिच्नु मिल्दैन बाजे यो।
नाति मसँग जिस्केको नि। ल यो धारा उल्टो भयो कि क्या हो? ल यही हो होइन? आहा यसरी बस्दैछ है भनेर नमुना देखाएको हाम्रो नातिले। नाति ल ठिक छ भयो, गरौँ छ सक्दैन फेरि बोक्नु। कति केजी छ नाति?
फेरि फेरि
ल ढुङ्गा, ढुङ्गाको धारा, ढुङ्गे धारा।
अगाडि नातिले हेर्नु भयो, अगाडि नातिलाई।
आहा अब चाहिँ यस्तो छ है यहाँ बनिने क्रममा।
मसला जान्छ नि त यहाँ।
नालीमा।
पानी मिठो त्यो ढुङ्गे धाराको भनेको यही हो। पानी झन् कस्तो मिठो होला नि ढुङ्गे धाराको। ढुङ्गे धारा यसरी बनिँदैछ।
यसलाई चाहिँ हुनुपर्ने
कहिले पानी खानु पाउने हो भोलि?
भोलि पनि हुँदैन,
ए
यस्तो हुनुपर्ने यहाँ पनि पानी फिलफिली हुनुपर्ने, ट्याक्कै यहाँ पायो।
पाइप ठ्याक्क पारेर।
ए त्यता माथिसम्म प्लास्टर गर्नुपर्ने हो। ए अनि पो साथीहरू ड्याङ्की ड्याङ कुटेको कुटेकै रहेछ
यहाँ मात्र होइन, तल तल तल
सबै।
अर्को बनाएर जाम कि जाममा हो त्यतापट्टि अनि त्यताबाट चाहिँ।